नेपालको गौरवशाली इतिहासका हरेक जसो पानामा भेटिने एउटा ऐतिहासिक ठाउँ हो काठमाडौँ जिल्लाको किर्तिपुर नगरपालिका। मल्लकालीनदेखिको सांस्कृतिक धरोहरहरू रहेको यो किर्तिपुर नगरपालिकामा विशेष गरी बाघभैरव, आदित्यनाथ, चिलन्चो विहार, टौदह, जलविनायक, मच्छिन्द्रनाथ, लाइफु दरबार, उमा महेश्वर, चुसल मुच्चुमामा अवस्थित बुद्ध विहार आदि सम्पदा र तालपोखरी पार्क आदिले सुसज्जित रहेको नगरपालिका हो किर्तिपुर नगरपालिका। विक्रम सम्वत 2053 साल चैत्र 24 गते यो किर्तिपुर नगरपालिका क्षेत्रभित्रका तत्कालीन लायकु, चिठु विहार, पालीफल, बाहिरी गाउँ, पाङ्गा, विष्णुदेवी, पाङ्गा, बालकुमारी, चोभार, भूतखेल र चम्पादेवी आदि गरी कुल 8वटा गाउँ विकास समिति मिलाएर किर्तिपुर नगरपालिकाको स्थापना भएको हो। हाल यो किर्तिपुर नगरपालिका क्षेत्रमा चोभार, किर्तिपुर बजार, नयाँ बजार, भाँजगल, टौदह, चम्पादेवी, नगाउँ, सल्यान स्थान, भत्क्यापाटी आदि चर्चित स्थानहरू रहेका छन्। राजधानी काठमाडौँसँगै जोडिएको यो किर्तिपुर नगरपालिकामा नेवारी समुदायका विशेष गरी ज्यापु अर्थात् महर्जन, सुवाल आदिको बाहुल्यता रहेको छ। नेपालकै प्रमुख शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालय परिसर यसै किर्तिपुर नगरपालिका क्षेत्रभित्र रहेको छ। 2074 सालको स्थानीय निर्वाचन अगाडिसम्म यो किर्तिपुर नगरपालिका क्षेत्र अस्तव्यस्त र बेथितिले जकडिएको क्षेत्रमा चिनिएको थियो। विकासका पूर्वाधारहरूको कमी र जनप्रतिनिधि विहीन अवस्थाले गर्दा हरेक मठ मन्दिर, पार्टी पौवा, पोखरी, देवल, पार्कदेखि जनताका लागि अति आवश्यकमा पर्ने बाटोघाटो, खानेपानी, सिप सिकाई, कुलो, नहर, मल, बिउ बिजन आदिको विकास भएकै थिएन। तर 2074 पछिको अवस्था भने निकै फेरिएको छ। हाल यो नगरपालिका क्षेत्रभित्रका हरेक टोल बस्ती व्यवस्थित र सुन्दर भएका छन्। यी सबैका कारण यसै नगरपालिकाका जनप्रतिनिधिहरू यो लगनशीलताको प्रतिफल भएको कुरा यसै किर्तिपुर नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीको भनाइरहेको छ।
र अनि अब सोही अनुसार चाहिँ यस किर्तिपुर नगरपालिकाको चाहिँ अवस्था, वातावरण, के अरे अब ऐतिहासिक के अरे धरोहर सबैलाई हेर्दाखेरि किर्तिपुर नगरपालिका चाहिँ के अरे अब अरू नगरपालिका भन्दा पृथक रहेको र एउटा सम्पदायुक्त के अरे सम्पदाले भरिपूर्ण भएको हुँदाखेरि यस किर्तिपुर नगरपालिका चाहिँ सम्पदा चाहिँ यहाँको सम्पदा चाहिँ जोगाइराख्न, संरक्षण गर्न र आगामी दिनमा चाहिँ भावी सन्ततिले चाहिँ पुर्खाले के बनाएको छोडेको सम्पदालाई चाहिँ जोगाइराख्न अनि हस्तान्तरण गर्न चाहिँ अत्यन्त महत्त्वपूर्ण के अरे आवश्यकता भएको हुँदाखेरि सोही अनुसार चाहिँ हाम्रो काम भइरहेको छ।
किर्तिपुर नगरपालिकालाई सांस्कृतिक र प्राकृतिक सम्पदायुक्त शैक्षिक एवं पर्यटकीय सहर, स्वच्छ हराभरा, समावेशी तथा समुन्नत हाम्रो किर्तिपुर मूल नारा बनाएर काम गर्ने जमर्को गरिएको छ। यसका लागि यस नगरभित्रका सबै सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण गर्ने, पार्कहरूको वृद्धि विकास र व्यवस्थित गर्ने, नगरभित्रका घरहरूलाई कलात्मक बनाउन सहजीकरण गर्न जात्रा, मेला आदिको व्यवस्थापन र युवाहरूलाई प्रशिक्षण दिने आदिलाई प्राथमिकतामा राखेर अन्य भौतिक र सामाजिक विकासका कामहरू गरिँदै गरेको प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र कार्कीको भनाइ छ।
वास्तवमा सम्पदा भनेको हामी किर्तिपुर मात्रै होइन, सम्पदा चाहिँ नेपालभरि नै के अरे सबै क्षेत्र, सबै तह र सबै सरकारहरूले चाहिँ संरक्षण के अरे गर्नुपर्ने के अरे अत्यन्त आवश्यकता के महसुस भएको छ। किनभने अब नेपाल चिनिने नै एउटा सम्पदायुक्त देश भनेर चिनिने हो। अनि यहाँका चाहिँ के अरे धरोहर, सम्पदाहरू, पर्यटक स्थलहरू हेर्नको लागि नै के अरे विदेशी पर्यटकहरू आउने हुन् र स्वदेशी पर्यटक पनि प्रबन्धन हुन्छ।
किर्तिपुर नगरपालिकाको बाघभैरव मन्दिर ऐतिहासिक र उपत्यकाकै महत्त्वपूर्ण मन्दिरको रूपमा परिचित रहेको मन्दिर पनि हो। यो मन्दिरको विकासमा नगरपालिकाले निकै योगदान गरेको छ। त्यसैले हाल यो मन्दिर मल्लकालीनकै अवस्थामा रूपान्तरित भएको देख्न सकिन्छ। झिङ्गटीको छाना हटाउने, जमिनमा ढुङ्गा इँटा बिछ्याउने, मन्दिरको पुराना काठहरू हटाएर नयाँ कलात्मक बनाई जडान गर्ने कामहरू सम्पन्न भइसकेको छ। यो मन्दिरमा हरेक भदौ 1 गते ठूलो जात्रा लाग्ने गर्दछ। यो बाघभैरव मन्दिरको बारेमा सत्ययुगदेखि नै अस्तित्वमा रहेको स्थानीय बुढापाकाहरूले कुनै कथा भने झैँ भन्नुहुन्छ।
अब मैले थाहा भएको कुरा यो बाघभैरव जहाँ यहाँ चाहिँ भेडा बाख्रा तल चौर छ, त्यो चौरमा चाहिँ भेडा बाख्रा चराउन गएछ। त्यहाँबाट एकजना जान्ने बुझ्ने त्यसमा त्यहाँ शालिग छ, त्यो जान्ने बुझ्नेले चाहिँ एउटा हामी बाघ बनाउने भनेर बाघ चाहिँ बनायो। कालो माटो, त्यही कालो माटो लिने ठाउँ छ। अनि त्यहाँबाट त्यो कालो माटो लिएर आएर बाघ बनायो। बनाइसकेपछि अब यो यसको लागि जिबर छैन, जिबर लिन जाने भन्ने साथीभाइसित कुरा भयो। अनि त्यहाँबाट त्यहाँ जङ्गलमा गएको। अनि जाने अगाडि त्यो साथीभाइ अरूले चाहिँ हामी जान त जान्छौँ, यो भेडा बाख्रा कसले हेर्छ भन्दाखेरि ए अब उसैले भन्ने, तिमीले हामी बाघ भनेर बनाइसक्यो, तिम्रो मुखमा जिबर छैन, हामी सबै गएर जिबर लिन जान्छु, तिम्रो यो भेडा बाख्रा सबै हेर्ने भने त्यही टाइममा टाउको हल्लाएर ल्यायो। अनि सबै गयो, गएर चाहिँ ल्यायो। आउँदाखेरि उसले पाठ लिएर आयो। अनि टाढाबाट आफ्नो आफ्नो भेडा बाख्रा त थाहा छ, छैन, एउटा पनि छैन। अनि ल मेरो बाख्रा छैन, मेरो भेडा छैन भन्यो। अब होइन, अब उसीसित सोध्ने भनेर आएर खोइ अघि चाहिँ हुन्छ हुन्छ भन्यो, अहिले चाहिँ मैले जिब्रो ल्याइसकेँ, अब यो भेडा बाख्रा छैन खोइ भनेर आँखाभरि खाइसक्यो अरे, यहाँ रगतै रगत। ल अब तिमीले जिब्रो नराख्नु भनेर त्यत्तिकै सृष्टि भएको त्यहाँ भित्र बाघ राखेको छ, त्यो सेपमा छ। त्यो चाहिँ नि अब हाम्रो साँचो चाहिँ नि थानदारमा छ। त्यहाँबाट सबै मिलेर हेर्ने त्यो मात्रै पाउँछ, हामीले हेर्न पाउँदैन, पहिला पहिला पाउँछ। अब त्यही हो सृष्टि भएको, त्यति हो हामीले चाहिँ प्रश्न भन्न सक्ने, हामीले पहिलेदेखि भनी सुनिराखेको।
सत्ययुगमा यो ठाउँमा मानिसहरूले भेडा चराउने गरेको र यहाँ कालो अनि मलिलो माटो रहेको थियो। उक्त मलिलो माटोले भेडा गोठालाहरूले बाघको मूर्ति निर्माण गरे, तर बाघको जिब्रो भने अलिक तलबाट ल्याउने निर्णय गरे। बाघको मूर्तिलाई यी हाम्रा भेडा हेरिराख है, हामी तेरो लागि जिब्रो लिएर आउँछौ भनी अराएर जिब्रो लिन गए। तर भेडा गोठालाहरू बाघको लागि जिब्रो लिएर फर्केर आउँदा भेडाहरू एउटै नरहेको देखेपछि मूर्ति बाघलाई खै त हाम्रो भेडाहरू भन्दा बाघले मुखभरि रगत देखाउँदै थाहा छैन भन्यो र गोठालाहरूले बुझे यो बाघले नै हाम्रो सबै भेडा खाएछ, अब यसको जिब्रो यसको मुखमा नहाल्ने, हाल्यो भने भेडाको मासुको स्वाद थाहा पाएर अरू हाम्रो भेडा खान्छ भनी जिब्रो अन्तै फालिदिएको र त्यसै बेलादेखि त्यो बाघ बिना जिब्रो यो ठाउँमा स्थानीयको भेडा बाख्राको रक्षा गरिबसेको र पछि मन्दिरको रूपमा पुजिँदै आएको किंवदन्ती रहेको पाइन्छ।
अनि यो लाइकोमा यो दुईटा पार्टीको जोर गणेश, यो अहिले जोर गणेश छ, यो दुईटा पार्टी यो जोर गणेश पार्टी भनेर राख्छ। यो पार्टीलाई उमामहेश्वर पार्टी भनेर राख्छ हैन। त्यसकारण यो ऐतिहासिक पार्टी भएको कारणले यो ठाउँको पनि त्यति नै महत्त्वपूर्ण छ। अनि यो 1 नम्बर क्षेत्रमा भने सम्पदा संरक्षणको लागि म पहिलेदेखि हामी लागिरहेको, यसलाई चाहिँ अलि जोगाउनुपर्छ भनेर यो बाघ भैरव भयो, पोखरी भयो, पार्टी भयो, चुक भयो, त्यो र हाम्रो उमामहेश्वर मन्दिर जति पनि हाम्रो पुरानाहरू यो चुकहरू चाहिँ हामी व्यवस्थित रूपमा प्राय 80% भन्दा बढी चाहिँ हामी बनाइसकेका छौँ।
किर्तिपुर नगरपालिकामा रहेको अर्को मन्दिर हो उमा महेश्वर। यो मन्दिरको पुनः मर्मत सम्भार भएको छ। नगरपालिकाले यो मन्दिरको संरक्षण गर्ने काम सम्पन्न गरेको छ। यस्तै किर्तिपुर नगरपालिकाको आकर्षणको रूपमा अवस्थित चिलन्चोमा रहेको बुद्ध मन्दिर यो निकै सुन्दर र आकर्षक देखिन्छ। यसको सौन्दर्यता र भव्यताको लागि नगरपालिकाले आवश्यक सहयोग गर्ने काम गरेको छ। यो सुन्दर बुद्ध मन्दिरले यहाँ आउने जो कोहीलाई पनि मन्त्रमुग्ध पार्ने गर्दछ।
यो किर्तिपुरमा महत्त्व मन्दिर भनेको जस्तो भनौँ न, हामी पहिला बाघ भैरव अनि प्लस यो किर्तिपुरको उमामहेश्वर मन्दिर अनि उता चिलन्चो बिहारको चाहिँ बुद्धको मन्दिर, त्यो पुराना 1600 वर्ष अगाडिदेखि चाहिँ हामी चाहिँ कस्तो मेला अहिले एक महिना मेला चाहिँ अहिले बुद्धको चाहिँ एक महिना चाहिँ सकिसकेको छ। बाहिरको मान्छेहरू अहिले धेरै घुम्न आउँछ। अहिले पर्यटक पनि अहिले बिस्तारै बिस्तारै आउनेछ। जुन यो कोरोना गर्दाखेरि पनि मान्छे अलिकति कम भयो, अहिले बिस्तारै बिस्तारै आउँदैछ। पहिला अब पानी चुइने त्यस्तो भएर अरू जुन मर्मत गर्ने बेलामा यो झिङ्गटेरी फुट्ने थियो, त्यो फुट्ने भएर झिङ्गटे लिने ठाउँ नभएर अहिले पाता राख्ने चाहिँ काम चाहिँ सम्पन्न अस्ति 21 गते सम्पन्न भयो। अहिले यो हाम्रो उमामहेश्वरमा पनि त्यही विषयमा चाहिँ छलफल भइरहेछ। यहाँ उमामहेश्वरमा पनि पानी चुहेछ, पानी चुहियो, मान्छे अब त्यो घाँस उखाल्न जाँदाखेरि झिङ्गटी फुट्ने, फुट्दाखेरि अर्को झिङ्गटा राख्नुपर्ने त्यो स्थिति चाहिँ झिङ्गा राख्ने अहिले सबैले चाहिँ जस्ता ढलान चाहिँ राखिसकेपछि त्यो झिङ्गटी फाल्ने स्थिति भयो। अनि पहिला अनि त्यो नभएर अहिले त्यहाँ पनि छानाको विषय त्यो पित्तलको छामा भनौँ तामापत्र त्यो राख्ने विषयमा अहिले चाहिँ छलफल चाहिँ भइरहेछ।
किर्तिपुर नगरपालिकामा अवस्थित जलविनायक मन्दिर, आदिनाथ मन्दिर, विष्णुदेवी मन्दिर, जालपादेवी मन्दिर, ज्वालामुखी, योगिनी पिचासेश्वर महादेव मन्दिर आदिको पनि यही 5 वर्षको अवधिभित्रमा पुनर्निर्माण गरी आकर्षक बनाइएको छ। यी मन्दिर परिसरमा तीर्थ गर्न होस् वा घुम्न जाँदा निकै आनन्द हुने आन्तरिक र बाह्य पर्यटकहरूको भनाइरहेको छ। किर्तिपुर नगरपालिकामा अवस्थित आदिनाथको मन्दिरमा अलि भिन्न प्रकारको दृश्य देख्न पाइन्छ।
यो मन्दिरको विशेषता भनेको यो मन्दिर परिसरमा रहेको परापूर्व कालदेखिका विभिन्न घरायसी भाँडाकुँडा, थाल कचौरा आदि हुन्। हालसम्म पनि यो मन्दिरमा भक्तजनहरूले यस्तै भाँडाहरू चढाउने गरेको पाइन्छ, जसले उपत्यकाका अन्य मन्दिरहरूमा भन्दा यहाँ फरक देख्न सकिन्छ। यो किर्तिपुरकै शान र प्रतिष्ठाको मन्दिर पनि हो।
यहाँ आदिनाथ, बुमती मच्छिन्द्र, अनि उता भोटमा अनि जनबालमा चार मच्छिन्द्र होइन। यो चाहिँ के भन्दा यहाँको ईश्वर भगवान छ नि, उहाँ ईश्वर भगवानसँग गफ गर्ने बेलाको कुन युगमा होला, सतयुगमा उहाँको चाहिँ नि तपाईँको यस्तो मन्दिर उहाँ ल्हासामा सुनको मन्दिर छ, ईश्वर भगवान यहाँ मात्रै हो।
किर्तिपुर नगरपालिकामा करिब 42वटा पार्टीहरू रहेको र ती सबै जीर्ण अवस्थामा रहेका थिए। हाल यो 5 वर्षको अवधिमा ती सबै पार्टीहरूको पुनर्निर्माण गरी नगरका स्थानीयहरूलाई फुर्सदको क्षणमा बसी बियालो गर्ने र आन्तरिक तथा बाह्य पर्यटकहरूको विश्राम स्थलको रूपमा स्थापित भएको देख्न सकिन्छ। यस्तै किर्तिपुर नगरपालिकामा अवस्थित लाइफु दरबार एक ऐतिहासिक दरबार हो। यो दरबार किर्तिपुरको आकर्षणको एउटा बिम्बको रूपमा पुनर्निर्माण र मर्मत सम्भार गरिएको छ।
किर्तिपुर ऐतिहासिक स्थान हो। त्यसमध्येमा पनि यो टोल भनेको दरबार एरिया, यो लाइकु भन्छ यो टोललाई, यो लाइकुको जुन सम्पदा संरक्षणको लागि हामी किर्तिपुर नगरपालिका पनि धेरै हामीले कोसिस गरेर यो वडा मात्र मैले झन्डै झन्डै 10वटा पार्टीहरू बनाएको छु। यसमध्येमा यो दुईवटा, यो अगाडि यो दुईवटा पार्टी भनेको लाइकोमा रहेको ऐतिहासिक पार्टी हो।
5 वर्ष अगाडिसम्म नगर पुरै अव्यवस्थित र फोहोर थियो, तर जनप्रतिनिधिहरूको क्रियाशीलताले हाल उपत्यकाका अन्य सहरभन्दा सफा भएको स्थानीयहरूको स्वीकारोक्ति रहेको छ। किर्तिपुर नगरपालिकामा रहेको टौदह एक सुन्दर र ऐतिहासिक पोखरी हो। यो पोखरीलाई कर्कटनाग राजारानी वासस्थानको रूपमा चिनिने गरेको स्थानीयको भनाइरहेको छ।
तौदहलाई हेर्नु पर्दाखेरि यसको धार्मिक महत्त्व सबभन्दा अगाडि आउँछ। यो चाहिँ काठमाडौँ उपत्यकामा जुन कालीदह थियो भनिन्छ, त्यो कालीदहको पानी काटेर पठाउने क्रममा चाहिँ त्यहाँका भएका जलचरहरू सँगसँगै नागहरू पनि बगेर जाने क्रममा चाहिँ अब भ्याली छोडेर जानलाई अब अनिष्ट हुन्छ भन्ने कुराहरू सोचेर चाहिँ यो नागहरूलाई एउटा उचित स्थान दिनुपर्छ भनेर चाहिँ एउटा विष्णु पुराणमा र अर्को बुद्ध पुराणमा दुईतिर चाहिँ उल्लेख भएको पाइन्छ। विष्णु पुराणमा चाहिँ कृष्ण भगवानले आफ्नो सुदर्शन चक्रले चोभारको डाँडा काटेर त्यहाँ भएका पानी पठाउने क्रममा जलचरहरूलाई चाहिँ सुरक्षित गर्न भनेर तौदह पोखरीको निर्माण गरेको भन्ने एउटा किंवदन्ती पनि छ भने यसै गरी चाहिँ जुन मञ्जुश्री आएर मञ्जुश्रीले पनि आफ्नो तरबारले यो काटेर पठाउने क्रममा चाहिँ नागहरूलाई चाहिँ यहाँ स्थापना गरेको भन्ने दुई किसिमका किंवदन्तीहरू चाहिँ हामीले पढेका छौँ। भन्नुपर्दाखेरि चाहिँ अब भौगोलिक रूपमा यो पोखरीको निर्माण चाहिँ हाम्रो भगवानका पालादेखि बनेका जुन किंवदन्ती जे भए पनि भौगोलिक रूपमा चाहिँ यो पोखरी कसरी बनेको हो भन्न सकिन्छ भने हामीले भूगोलमा पनि एउटा टोपोग्राफीको बारेमा अध्ययन गर्दाखेरि चाहिँ जुन रिभर बेडहरू चाहिँ खिएर जाने क्रममा नदीहरूले आफ्नो रूप परिवर्तन गर्दै गर्दै ठाउँ ठाउँमा चाहिँ अक्सबो लेक भन्ने बन्छ। अक्सबो लेक भनेको चाहिँ पानी आफ्नो किसिमले चाहिँ घुम्दै घुम्दै खोलाले चाहिँ बाटो बनाउँदै जाँदाखेरि पानीको धारहरू परिवर्तन गर्दाखेरि कुनै एउटा ठाउँमा त्यो खोलाले पुरै ठाउँ छोडेर जाँदाखेरिको अवस्थामा बन्ने ठाउँ चाहिँ एउटा ताल बन्छ र अन्य भागहरू चाहिँ खिएर चाहिँ खोलाले आफ्नो बेड रकहरू जुन छ त्यसलाई चाहिँ खिएर चाहिँ खोलाले रूप परिवर्तन गर्छ र खाल्डो ठाउँमा पानी जमेर बन्ने पोखरी चाहिँ ताल तलैया बन्छ।
झन्डै 92 रोपनी जमिनमा फैलिएको यो टौदहको संरक्षणमा स्थानीय जनता र किर्तिपुर नगरपालिकाको संयुक्त प्रयास र लगानीमा आजको स्वरूपमा रूपान्तरित भएको हो। यो टौदहमा हरेक शनिबार आन्तरिक पर्यटकहरूको भिड लाग्ने गर्दछ भने अन्य दिन पनि मानिसको निकै चहलपहल हुने गर्दछ। यसको संरक्षण र स्तरोन्नतिको लागि नगरपालिकाले हरेक वर्ष बजेट छुट्याएर काम गर्ने गरेको स्थानीयको भनाइरहेको छ।
अहिलेसम्म स्थानीय सरकार आएको नि लामै समय भइसक्यो। नगरपालिकाबाट एक पछिल्लो समय एउटा पहिलो बजेट भनौँ, हामीलाई थाहा भएअनुसार तौदहको लागि भनेर नगरपालिकाले धेरै अगाडि एउटा सोलर ल्याम्पको लागि चाहिँ भनेर जुन योजना आयोजना अथवा अनुदानको रूपमा आएको थियो, त्यो बेलामा सहयोग आएको थियो धेरै अगाडि र त्योभन्दा पछाडि खासै सहयोगहरू भएन, सरकार पनि नबनेको अवस्था थियो। तर पछिल्लो समय चाहिँ अब नगरपालिकाले एउटा वाटर फाउन्टेनको लागि भनेर वडाबाट पहल भएको थियो, तर त्यो चाहिँ अब तौदह भनेको एउटा वेटल्यान्ड पनि हो। वेटल्यान्डमा जलचरहरू, हाम्रो माइग्रेटिङ बर्डहरू साइबेरियादेखि वर्षको एकचोटि 6-6 महिना बस्ने गरेर जाडो महिनामा यहाँ जाडो छल्न साइबेरियादेखि आउँछन्। तर ती चराहरूलाई चाहिँ हामीले हाल्ने जुन किसिमको चाहिँ वाटर फाउन्टेन थियो त्यसले चाहिँ असर गर्छ भनेर चाहिँ हाम्रो त्यो बजेट पनि फिर्ता गएको अवस्था थियो।
किर्तिपुर नगरपालिकाका युवाहरू आफ्नो संस्कृतिको जगेर्ना गर्न उत्साहित हुँदै परम्परागत बाजा बजाउने, जात्रा मेलामा सहभागिता जनाउने र भजन कीर्तनमा सहभागी हुने गर्दछन्। त्यसैले पनि किर्तिपुर नगरका युवा संस्कृति जगेर्नामा अब्बल रहेको पाइन्छ।
यसको मूल उद्देश्य भनेको विश्वमा शान्ति छाओस् र हाम्रो जुन बस्तीहरूमा कहिले पनि विनाश नहोस् र सधैँ एउटा यो जुन लगाइएका बालीहरू सप्रियोस्, राम्रो होस् र यो जुन महामारी रोगहरूबाट चाहिँ छुटकारा पाओस् भन्ने कामनासहित विभिन्न परम्परागत यो जुन भजनहरू गाउने गर्दछौँ।
किर्तिपुर नगरपालिकाका युवा मात्रै होइन, महिलाहरू पनि आफ्नो मौलिक संस्कृतिको संरक्षणमा तल्लीन भएर बाजा बाँसुरी बजाउँदै जात्रा र मेला भर्ने कार्यमा अन्य युवा पुरुष झैँ सहभागी हुने गरेका छन्। यसले गर्दा अन्य क्षेत्रका महिलाहरूमा पनि हौसला प्रदान गर्ने काममा टेवा पुगेको छ।
एक महिनासम्म यो गुँला धर्म भनिन्छ। यो गुँला धर्मको एक महिनासम्म जुन हामी टोल टोलमा जुन भजन गर्छौँ, यो भजनको अन्तिम दिन हो र यो अन्तिम दिनमा हामी विभिन्न यो बौद्ध धर्म स्थलहरूमा परिक्रमा गर्ने गर्छौँ। विभिन्न धर्म यो मन्दिरहरूमा गएर भजनहरू गर्ने गर्दछौँ र यो यसैको क्रममा हामी अहिले छौँ।
किर्तिपुर नगरपालिकाले आफ्नो नगरका युवा तथा महिलाहरूलाई परम्परागत संस्कृतिको संरक्षणमा सहभागिता जनाउन विभिन्न कार्यक्रमको आयोजना गर्ने गरेको छ। यसले कला र संस्कृतिको लोप हुन नदिन मद्दत गरेको छ भने युवाहरू कामविहीन भएर कुलतमा लाग्ने, अन्य क्रियाकलापमा लागेर समय खेर फाल्ने आदि हुँदैन भन्ने मान्यता यो नगरपालिकाका जनप्रतिनिधिहरूले बुझेका छन्। यसर्थ संस्कृतिको संरक्षणमा युवा सहभागिता लक्षित कार्यक्रम सञ्चालन गर्ने गराउने गर्दछन्।
हाम्रो यो अमूर्त संस्कृति सम्प्रदाय मध्येमा पर्ने एउटा दाफा खल भजन जुन संस्कृति चलिआएको छ त्यो पनि एउटा पर्छ र त्यसलाई चाहिँ नि अझ संरक्षण र प्रवर्धन गर्नको लागि तपाईँ हामी सबैले चाहिँ नि अलिकति यसलाई महत्त्व दिएरै अघि बढ्नै पर्छ। त्यसमा पनि सम्बन्धित निकाय जस्तो कि हजुरले भन्नुभयो नगरपालिका या वडा, उनीहरूले चाहिँ नि यसको महत्त्व बुझेर अब तपाईँ हामीले यसलाई छोडेरै गयौँ भने त सबै हाम्रो अस्तित्व पहिचानै मेटेर गयो नि, होइन? परापूर्व अब पुस्तौँदेखि चलिआएको यो चलनलाई हामीले त्यतिकै त जान दिएन, दिनु भएन पनि। अनि यसलाई चाहिँ नि जगेर्ना गर्न चाहिँ नि आवश्यक कदम नगरपालिका सम्बन्धित निकायले चाहिँ नि जस्तै कि अब व्यवस्थापन गर्नमा भयो कि अनि अलिकति अर्थको पनि समस्या आउन सक्छ, त्यसलाईतिर पनि अलिकति महत्त्व दिएर उहाँहरूले चाहिँ नि सक्दो सहयोग गर्नै पर्छ।
किर्तिपुर नगरपालिकाले आफ्नो नगर क्षेत्रभित्रका टौदह लगायत अन्य पोखरीहरूको संरक्षणमा पनि सहयोग गरेको छ। नगरपालिकाभित्रका सबै पोखरी तालहरू अहिले सुन्दर र सफा अनि सानो पार्ककै रूपमा विकसित भएका छन्। यस्तै यसै नगरपालिका अन्तर्गत पर्ने चोभार मञ्जुश्री पार्कको बृहत विकासमा नगरपालिकाले सहयोग गरेको छ। यस मञ्जुश्री पार्कलाई उपत्यकाको सुन्दर र आकर्षक पिकनिक स्पोटका रूपमा विकसित पनि गरेको छ भने मञ्जुश्री पार्क हाता र यसको माथिल्लोतिरको ढुङ्गा खानीलाई सिनेमा छायाङ्कन स्थलको रूपमा विकास गर्ने क्रम जारी रहेको छ।
अब हाम्रो सम्पदाहरू भनेको त एउटा चाहिँ अब मोनुमेन्ट्सहरू भए, मन्दिर, पातीपौवा, पोखरीहरू भए हैन, भने अर्को चाहिँ हाम्रो जीवनशैली पनि सम्पदायुक्त छ। किर्तिपुरको जीवनशैली पनि सम्पदायुक्त छ। अब यिनको संरक्षण, सम्वर्धन र प्रवर्धन हुनु आवश्यक छ। त्यसको लागि नगरपालिकाले पहिलो बैठकमै, हाम्रो पहिलो बैठकले नै यो सम्पदा संरक्षण ऐनलाई कार्यान्वयन गर्ने भन्ने चाहिँ निर्णय गरेका थियौँ हामीले। र त्यसअनुसार किर्तिपुरमा भएका सम्पदाहरूको चाहिँ जीर्णोद्धार गर्ने, मर्मत गर्ने र साथसाथै कुनै पनि खालको चाहिँ अतिक्रमणबाट बचाउने हाम्रो चाहिँ प्रयास रहनेछ। र हाम्रो सम्पदा साँच्चै भन्ने हो भन्दाखेरि अब अतुलनीय खालकै सम्पदाहरू चाहिँ किर्तिपुरमा रहेको अवस्था छ। काठमाडौँ उपत्यकाको उँचो स्थानमा रहेको उमामहेश्वरको मन्दिर भयो, हुन त हाइटमै छ किर्तिपुर होइन। यी साथसाथै चिलन्चो विहार जुन पनि हाइटमै रहेको अवस्था छ। यसको साथसाथै चोभारको आदिनाथ मन्दिर, मञ्जुश्री पार्क, मञ्जुश्रीको त्यो गल्छी होइन, तौदह लगायतका सम्पदाहरू हामीसँग छ, जुन उपत्यकाको लागि अति नै ऐतिहासिक रूपमा छ भन्ने चाहिँ हाम्रो बुझाइ हो।
किर्तिपुर नगरपालिकाको सांस्कृतिक विकासका कामहरूको प्रगतिले गर्दा काठमाडौँ उपत्यकाभित्रका सबै स्थानीय तहहरूको समेत हौसलामा महत्त्वपूर्ण भूमिका निभाएको छ। आज उपत्यकाभित्रका ऐतिहासिक र सांस्कृतिक धरोहरहरूको पुनर्निर्माण गर्ने काममा यो किर्तिपुर नगरपालिका आफ्नो सांस्कृतिक धरोहरहरूको ऐतिहासिक र परम्परागत तवरले पुनर्निर्माण र संरक्षण गर्ने काममा प्रधान रूपमा आउने गर्दछ। यो सबैको जस यसै नगरपालिकाका जनप्रतिनिधिहरू, कर्मचारीहरू, स्थानीय जनताले पाएका छन्। यो उन्नति प्रगतिले नेपालका अन्य स्थानीय तहलाई पनि प्रेरणा दिनेछ र किर्तिपुर चाहिँ नेपालका सबै 753 स्थानीय तहहरूले भौतिक विकासका साथै आफ्नो क्षेत्र र समुदायको सांस्कृतिक धरोहर, कला, भाषा, साहित्य आदिको संरक्षणमा टेवा पुर्याउनेछन् र नेपाल देश नै कला र संस्कृतिको धनी देश हो भन्ने भनाइ सिद्ध हुन्छ भन्ने आशा गर्न सकिन्छ।